ओहो, ढुङ्गा त तपाईँहरूले त एकैछिनमा चमत्कारै गर्नुभएछ नि। यति बेला तपाईँहरूलाई छिन छिनको भिडियो तपाईँहरूको माझमा पुर्याउने प्रयत्न यति बेला म दिपेश स्याम्पू गरिराखेको छु भनेदेखि आयो। ल ल
बिस्तारै हुन्छ नि त, आत्तिएर त केही हुनेवाला छैन।
जबसम्म सक्षम हुँदैनौँ भने र हामीले यसरी काम गर्दैनौँ भने कहिले पनि सक्षम हुँदैनौँ, अर्काकै भरमा बस्नुपर्ने हुन्छ।
यहाँ के भयो?
एकछिन म पानी खान्छु।
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँहरूलाई छिन छिनको भिडियो तपाईँहरूको माझमा पुर्याउने प्रयत्न यति बेला म दिपेश स्याम्पू गरिराखेको छु भनेदेखि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट मार्फत पनि भन्नुहोला है, र कहीँ कतै गल्ती भएछन् भने पनि क्षमा दिनुहोला पनि भन्न चाहन्छु भनेदेखि अब भने चाहिँ यो माथि जाँदैछौँ हामी। दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी माथि जाँदैछौँ, अलिकति माथि जान्छौँ, अब योतर्फ पनि जान्छौँ, योतर्फ गएर तपाईँलाई देखाउनेछौँ साथीहरू होइन। तपाईँहरूलाई निरन्तर पार्ट पार्ट जसरी तपाईँहरू यहाँ आउन सक्नु भएको छैन, आउन नसके तापनि तपाईँहरूलाई चाहिँ यहाँको आए जस्तै तपाईँहरूलाई म देखाउनेछु। आयो है, आयो आयो। ल ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ खुट्टा अडिन पनि मुस्किल छ। ल साथीहरू, ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला। आमामा, ल गाह्रो छ हेत्तेरिका। ल साथीहरू, यति बेला ल है ल है ल है ल है ल है
जय श्रीराम।
ल है ल है ल है ल है। कस्तो अनुभव भइरहेछ सर?
ल म अलिकति यता निस्केँ ल।
ल उतापट्टि
वेट है, म यहाँ सानो इन्टरभ्यू।
होइन, त्यहीँदेखि गर्दा नि हुन्छ, केही छैन।
ल ए ओके ल।
तपाईँको शुभ नाम?
मेरो नाम देवेन सुनवार, म सिन्धुलीबाट।
कहाँबाट आउनुभयो तपाईँ? सिन्धुलीबाट आउनुभयो।
हजुर हजुर, एकदम बेटर फिल।
कस्तो लागिरहेको छ?
हजुर, first of all thank you हाम्रो माननीय ज्यूलाई है, उहाँले गर्नु हुँदाखेरि अब देशको लागि पसिना बगाउनु पाइयो, देशको लागि।
हजुर हजुर, देशको लागि,
हजुर, त्यति हो ठुलो कुरा मेरो लागि। ल thank you है, म काममा बिजी छु।
देशको लागि भन्नुभयो होइन।
हजुर हजुर
यहाँ आउँदाखेरि चाहिँ वस्तुस्थिति कस्तो रहेछ, यहाँ तपाईँहरू जसरी आइराख्नु भएको छ, यो श्रमको आवश्यकता छ छैन, के देख्नुभयो तपाईँले?
हजुर हजुर, मैले देख्दा नर्मली देख्नु पर्दाखेरि आवश्यकता त तपाईँको हरेक कुराको छ नि यो ठाउँमा, हरेक इच एन्ड एभ्रिथिङ सबै कुराको जरुरत देखेँ मैले चाहिँ यो ठाउँमा। तर बिस्तारै बिस्तारै डेभलप भइरहेछ भन्ने साथीहरूले भन्नुहुँदै थियो, पारी इन्डिया कति डेभलप, हाम्रो नेपाल चाहिँ केही भएको छैन रहेछ भन्नुहुँदै थियो होइन। जे हुन्छ बिस्तारै हुन्छ नि त, आत्तिएर त केही हुनेवाला छैन।
बिस्तारै हुन्छ छैन,
जे हुन्छ यहाँ नि यत्रो दाजुभाइहरू दिदीबहिनीहरू सब लागि पर्नु भएको छ, देश बनिने यसरी त्यो हो, हुने नै यसरी।
तर भूगोलको हिसाबले निकै अप्ठ्यारो छ। तपाईँहरूले यो रिस्कलाई होइन मोलेर काम गरिरहनु भएको छ।
हजुर हजुर, रिक्स के मैले भन्नु, नर्मली सबैजना गरिरहेछौँ, रिक्स त होइन, सोच्यो भने त घर आफ्नै घरमा त रिक्स हुन्छ, यो त पहाडको ठाउँ है, यस्तो सोच्दै नसोचेको ठाउँमा आइपुग्यो। ल thank you thank you, म बिजी भएँ यहाँ साथीहरू।
हस्, धेरै धेरै धन्यवाद। हस्, यो तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला उहाँहरू निकै नै व्यस्त हुनुहुन्छ, किनभने यति टाढा आइसकेपछि चाहिँ केही न केही काम गरेर जाउँ भन्ने उहाँहरूको चाहना छ, त्यो धारणा छ, त्यो इच्छा छ। त्यसो भएको हुनाले गर्दा थोरै समयलाई पनि काममा आइसकेपछि चाहिँ तलमाथि नगरिकन चाहिँ काम गरौँ भन्ने खालको कुरा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है, यहाँ लगभग माथि हामी ढुङ्गा पनि देखाउनेछौँ। अहिले एकैछिनमा लगभग मलाई लाग्छ यहाँनिर 5-10 मिनट पनि भएको छैन उहाँहरूले यो ढुङ्गा माथि पुर्याउन थाल्नु भएको होइन। त्यो पनि तपाईँहरूलाई म देखाउनेछु।
साइड चेन्ज हो हाम्रो,
ओहो, निकै गाह्रो गाह्रो छ सर,
जिगज्याग भयो।
यस्तो टेक्ने ठाउँ छैन सर, जस हामी एकदम गरिरहेका छौँ सर, सजिलै एकदम एकदम, किनभने कुनै पनि काम गाह्रो भनेर छोड्यौँ भने अर्को दिन हामीले काम गर्न सक्दैनौँ।
तर गाह्रो गाह्रो भए तापनि सजिलो मानेर गरिराख्नु भएको छ।
त्यसले गर्दा अहिले सबै साथीभाइ मिलेर चाहिँ अब यसरी चाहिँ हातेमालो गऱ्यो भने हर चिज जस्तै अप्ठ्यारो काम पनि गर्न सकियो होइन। त्यसले गर्दाखेरि यसले यस्तो अनि यस्तो ठाउँमा आएर पनि हामीलाई रहर होइन, एउटा हाम्रो माननीयज्यूको एउटा भिजनले गर्दाखेरि होइन, सुदूर पूर्वको मान्छे सुदूर पश्चिममा आएर चाहिँ यस्तो अब कोही कोही यस्तै छ सर।
होइन, कान निकाल्ला जस्तो छ त यो ढुङ्गाहरू हेर्दा त।
अब यसलाई हामी जसरी पनि यो कामलाई सक्सेस गरेर सही उसमा पुर्याउने जमर्को गर्दैछौँ होइन। त्यही भएर जति नै गाह्रो भए पनि हामी सहज मानेर काम गर्दैछौँ सर, एकदम सर एकदम।
आत्मसन्तुष्टि चाहिँ कतिको मिलिरहेको
किनभने नि यो दुनियाँ पहिले पहिले विकास भएन के भएन भन्ने कुरो हामीले देखेको पनि छ, तर अहिले यो सानो एउटा भिजनले गर्दाखेरि तपाईँको वर्ल्डमा चाहिँ यसरी गर्नुपर्ने रहेछ है भन्ने तपाईँको एउटा सन्देश पनि हो होइन। यसरी नै हामीले मिलेर गऱ्यौँ भने जस्तै अप्ठ्यारो काम पनि सहज भएर गर्न सकिन्छ र एकदम सन्तुष्टि छु सर म चाहिँ, एकदम एकदम।
सन्तुष्टि हुनुहुन्छ? आज जसरी तपाईँहरूले यो पुल बनाउँदै हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ, यो चाहिँ फगत एउटा पुल मात्रै होइन, सन्देश हो।
किनभने यो त एउटा सबैभन्दा ठुलो सन्देश हो सर, हामीले गर्नुपर्छ है, आफ्नो ठाउँमा आफैले गर्यो भने मात्रै विकास हुन्छ है भन्ने सन्देश चाहिँ एकदम ठुलो हो सर, मलाई चाहिँ त्यो लाग्छ। किनभने अहिले हामीले खालि अर्काको मुख ताक्ने भएकोले गर्दाखेरि हामी धेरै अल्छी पनि भयौँ, अर्काको भरमा चाहिँ बाँच्ने भइयो होइन। त्यसले गर्दाखेरि आउँदा दिनमा त्यस्तो नहोस्, हाम्रा छोरा नाति भविष्यमा सबैलाई सहज होस्, हामीले गर्नुपर्छ है भन्ने सन्देश जाओस्, सबै शिक्षा होस् होइन। त्यही भएर हामी उहाँ टाढाबाट भए पनि यति विकट ठाउँमा आएर यसरी काम गर्दैछौँ र एकदम खुसी लागेको छ सर, एकदम एकदम।
खुसी लागेको छ,
हामी हाम्रो व्यक्तिगत स्वार्थको लागि आएको होइन सर, हामी देशको लागि एउटा सन्देश जाओस्, विकास होस् भनेर यहाँको यस्तो झुनिएर हिँड्ने त्यो सासाना नानीहरूलाई सहज होस् होइन, आउँदा दिनहरूमा कसैले अकालमै ज्यान गुमाउनु नपरोस् भन्ने हेतुले हामी चाहिँ आएको हो सर। हामीलाई कुनै स्वार्थ छैन, हामीले कसले के दिन्छ कसले के मलाई ठाउँमा पुर्याइदिन्छ कि भनेर आएको होइन सर।
स्वार्थ छैन।
हामी आएको हो त एउटा स्वच्छ मनले चाहिँ काम गरौँ भनेर चाहिँ हामी आएको हो सर।
अहिलेसम्म कुनै दलले तपाईँहरूले यसरी काम गर्नुपर्छ भन्ने सिकायो कि सिकाएन?
अब अहिले हामी लगभग 50को रेसियोमा चल्न लाग्यो सर, तर अहिलेसम्म थाहा छैन यसरी गर्नुपर्छ भनेर सबै जनतालाई जुटाएर हामी मिलेर चाहिँ गरौँ भनेको थाहा छैन, थाहा छैन, थाहा छैन।
थाहा छैन, अहिलेसम्म थाहा छैन।
यो हाम्रो हर्क साम्पाङ सरको भिजनले गर्दाखेरि चाहिँ अहिले धेरै सहज भएको छ र यसरी गर्नुपर्ने रहेछ भन्ने मान्छेको मस्तिष्कमा चाहिँ एकदम अहिले अलिकति चाहिँ चेतना आएको छ सर होइन। त्यसले गर्दाखेरि हामीले यस्तै कामहरू गर्दै जानुपर्छ भन्छु सर म चाहिँ।
ओहो, फेरि अब अहिलेसम्म कुनै दलले पनि यत्तिका उमेरसम्म लगाएनन् होइन। आज हर्क साम्पाङ आउनु भएको छ, उहाँले सिकाउँदै हुनुहुन्छ यो रहेछ भन्ने तपाईँहरूलाई पनि लागिराखेको।
लगाएन लगाएन, हामीले गरौँ गरौँ गऱ्यौँ गऱ्यौँ भन्छन् सर, तर हो एकदम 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 हामी अब यो जति पनि कामहरू यसरी गरिँदैछ नि, हामीभन्दा अग्रजहरूले चाहिँ यसरी गर्नुपर्छ है, यो बाटो अपनाउनुपर्छ अनि मात्रै सक्षम हुन्छ है भनेको थियो भने हामी अहिले अर्कै अवस्थामा हुन्थ्यौँ। हाम्रो अब वल्लो पल्लो राष्ट्रमा हेर्नुहोस् कति अहिले विकसित छ हाम्रो मुलुक हेर्नुहोस्, पहिले त्यत्रो कल कारखाना भएको ठाउँ अहिले ध्वस्त भएर केही छैन, नाम निशाना छैन। अब सबै हामी चाहिँ परजीवी भइसकेका छौँ सर। त्यसले गर्दाखेरि आउँदा दिनमा चाहिँ अब भविष्यमा चाहिँ हामीले चाहिँ यसरी होइन है, अब चाहिँ हामीले आफ्नो ठाउँ आफ्नो गाउँ आफ्नो देश आफै बनाउनु पर्छ भन्ने हेतुले चाहिँ सर यसरी काम गर्नुपर्छ है।
यो पराजीवी चाहिँ कसले बनायो नि? हामी
यो हाम्रो अग्रजहरूले नै हो सर। यो राजनीति स्तरमा चाहिँ अब नेतृत्व पक्षहरूले नि पहिले पहिले अब हुने पक्ष, अब हाम्रो अभिभावक भनौँ न, हाम्रो अब बुबा बाजे होइन, बाजेसम्मले भनौँ न, उहाँहरूले सही दिशा निर्देशन गरेर चाहिँ यसरी गर्नुभएको, गराउन लाउनु भएको थियो भने पनि यो हाम्रो देश कहाँ पुग्थ्यो।
राजनीतिको नेतृत्व गर्छु भन्नेहरूले।
हेर्नुहोस्, उत्पादन छैन हाम्रो देशमा, खालि हामी त अर्काको देशको के अरे त्यो भन्छ नि गुलामी छैनौँ भन्छ, तर सबैभन्दा गुलामी चाहिँ हाम्रो देशको भएको छ सर, म चाहिँ त्यो भन्छु।
जस्तो हिजो मात्रै एउटा सामाजिक मैले देखिरहेको थिएँ होइन, त्यहाँ भन्दै हुनुहुन्थ्यो कि अब रासपाले पनि हर्क साम्पाङले जस्तै त्यो श्रमदानको अभियान चाहिँ चलाउनु पर्छ, अन्तिम विकल्प हो भनेर त्यहाँ एकजना सरले चाहिँ अभिव्यक्ति पनि दिइराखेको थिए।
हजुर, यो उहाँ होइन, यो त अनिवार्य हो सर, अनिवार्य। हामी जबसम्म सक्षम हुँदैनौँ भने र हामीले यसरी काम गर्दैनौँ भने कहिले पनि सक्षम हुँदैनौँ, अर्काकै भरमा बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जग्गा जमिनहरू हेर्नुहोस् पुरा बाँझो भएर लडेको छ, तपाईँको कृषि छैन, अहिले सबै अर्काको देशबाट किनेर ल्याएर खानुपर्ने भएको छ। अब हामीहरूले यसरी नै उत्पादन हर चिजमा चाहिँ उत्पादन गर्दै गयौँ भने त त्यसै सक्षम हुन्छौँ नि त। तर अहिले चाहिँ खालि अर्काले गरिदिन्छ र अनि हामी राम्रो हुन्छौँ भन्ने मात्रै छ कि सर। त्यो भावना एकदम, त्यो विचार चाहिँ एकदम त्यो गलत छ। त्यसले गर्दाखेरि
ए के भयो, के भयो, पक्नु पक्नु, के भयो, यहाँ के भयो?
एकछिनै म पानी खान्छु ल।
पानी अलिकति।
हामी यो यताउता देखाउने पक्षको पनि होइन र भौगोलिक बनावटले गर्दाखेरि चाहिँ यो अप्ठ्यारो हुन्छ, यस्तै हो, सहज मान्नुपर्छ।
हस् हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हस् सर हस्। मेरो चाहिँ ओमबहादुर दाहाल, म धरान 16बाट सर।
कहाँबाट? धरान 16बाट। ल thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल है साथीहरू, यति बेला विभिन्न ठाउँबाट चाहिँ आएर चाहिँ दार्चुलाको पुल निर्माणको लागि जुटिराख्नु भएको छ।
अहिले चित्त बुझ्दो गरी भनिराखेका छौँ सर, भनिराखेका छौँ, गरिराखेका।
ल ल है साथीहरू, ल है, माथि नै हो, ए माथि नै फेरि। ल साथीहरू, यति बेला पुनः फेरि उहाँहरूले चाहिँ नि यहाँबाट चाहिँ माथि ल्याउने काम भन्दा पनि माथि राखिएको जुन चिज छ, ढुङ्गा छ, त्यसलाई चाहिँ फेरि लाने तयारीमा हुनुहुन्छ उहाँहरू। ल उँभो जानु पर्ने भयो, ढुङ्गा आउँदैछ। तपाईँहरूले देखाउन सक्छौँ हामी यहाँ माथि कति ढुङ्गा आइसकेको छ। ल सम्पूर्ण दर्शक यस बेला यहाँ, ओहो ढुङ्गा त तपाईँहरूले त एकैछिनमा चमत्कारै गर्नुभएछ नि, होइन? यो छुमन्तर कि चमत्कार त होइन नि, यो पसिना बगाएर चाहिँ नि। ओहो पसिना बगाएर हेर्नुहोस् त ल, एकैछिनमा बगरबाट चाहिँ नि उहाँहरूले ढुङ्गा चाहिँ नि यसरी चाहिँ नि ल्याउन सफल हुनुभएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, यो कुनै छुमन्तर कि अथवा कुनै उसबाट होइन, यो भनेको पसिना उहाँहरूले बगाएर एकैछिनमा ल्याउनु भएको यो ढुङ्गा हो साथीहरू। ल है हेर्न सक्नुहुनेछ तपाईँहरूले। ल ल है ल है ल है ल है ल है। सम्पूर्ण दर्शक यति बेला तपाईँहरूले यहाँ पछाडि देख्न सक्नुहुनेछ, अहिले छिनभरमै यति ठुलो परिमाणमा चाहिँ ढुङ्गा उहाँहरूले चाहिँ ल्याउन सफल हुनुभएको छ। हेर्नुहोस् त है। र हिजोदेखि नै कामको गति जहाँ दुम्लिङको पुलको निर्माणको लागि अगाडि बढिसकेको छ भनेदेखि आज दोस्रो दिनदेखि भनेको चाहिँ जसरी पूर्वबाट चाहिँ 72 जना आउनु भएको छ होइन, उहाँहरूको सम्म आइसकेपछि कामले निकै नै तीव्रता युद्ध स्तरमा अगाडि बढ्न थालेको छ, तीव्रता पाउन थालेको छ कामले साथीहरू। यो तपाईँहरूले देख्न सक्नुहुनेछ होइन, गिट्टी फुटाउने कामले गिट्टी फुटाउन सक्ने जतिले गिट्टी फुटाउने काम गरिराख्नु भएको छ। ढुङ्गा बोक्ने जति जसले सक्नुहुन्छ पाखुरामा दम छ उहाँहरूले ढुङ्गा बोक्ने काम गरिराख्नु भएको छ भने कसैले जग खन्ने काम। तर अहिले 12 बजेभन्दा यता चाहिँ जग खन्न चाहिँ पाइँदैन। यहाँ भूमि पूजा हुने भएको हुनाले गर्दाखेरि यहाँकी स्थानीयहरूसँग समन्वय गरेर 12 बजेदेखि गर्ने भन्ने खालको कुरा छ साथीहरू। ल है त, ल साथीहरू, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब यो ढुङ्गालाई फेरि उहाँ जगसम्म लिएर जानको लागि उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। ल तपाईँहरूले देख्न ए हो, ल साथीहरू, यति बेला यो चाहिँ नि ढुङ्गालाई चाहिँ नि यति बेला पर जगमा लाने काम गरिराख्नु भएको छ साथीहरू। ल है त, अब के गर्नु दाजु यहाँ अब?
अब हामी मुनि ढुङ्गा फुटाएर सक्यो, हामी एकटी मुनि ढुङ्गा फुटाएर कलेक्सन गर्छौँ। त्यति बेला हाम्रो सन्दाता साथीहरू यहाँ थुपारेको ढुङ्गालाई फेरि मेन ठाउँमा पुर्याउने काम गर्छौँ हामी।
ओहो ल, thank you so much, धेरै धेरै धन्यवाद त्यति बेला। ल है साथीहरू, यहाँ भएका ढुङ्गाहरूलाई चाहिँ अगाडि लाने काम हुन्छ भन्ने खालको कुरा यति बेला आइराखेको छ भनेदेखि उहाँले थुप्रै ढुङ्गाहरू चाहिँ यहाँ ल्याउन सफल हुनुभएको छ। ल है त, मादल पो ल्याउनु भयो सर यो?
यो
ए
हाम्रो श्रमदानको 10% हाम्रो इनर्जी चाहिँ म्युजिक पनि हो नि त, म्युजिक पनि जरुरी छ नि त।
म्युजिक पनि हुन्छ। ए हो
लिडर कमान्डरको अन्तिम कुरो चाहिँ इन्टरटेनर हुन्छ क्या सर, मतलब मनोरञ्जक हुनुपर्छ।
हो हो हो, यस,
साउन्ड सिस्टम पनि ठ्याक्क बजाएर गीत गाउँदै नाच्दै काम लाउनु पऱ्यो नि सर, काम गर्नु पऱ्यो।
ओहो, yes yes, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you तपाईँ सबैलाई सल्युट छ, खोका मेरो आवाज मिडियालाई पनि सलाम छ है।
ल हस्, ल साथीहरू, यति बेला धम्मा धम कामले तीव्रता पाइराखेको छ साथीहरू। ल यसरी तलबाट चाहिँ उहाँहरू माथि उक्लिसक्नु भएको छ साथीहरू। ल
धन्यवाद सर।
ल है, ल ल ल ल,
तपाईँको अनुभव सुन।
ए हत्तेरिका हत्तेरिका। ल है साथीहरू, माथि फेरि सुरु भइसकेको छ है साथीहरू। दर्शकवृन्द, यति बेला हामी अर्को भिडियोमा आउनेछौँ। अहिले पनि म दिपेश स्याम्पू यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्, जय धरान। ल ल।